वा हेलो नमस्ते। आज मिति 2083 वैशाख 10 गते बिहिबारको दिन साबिकको बलम्ता हाम्रो गाउँको टोल सुधार समितिबाट गठित भएका वाइमीबुङ कृषक समूहद्वारा पालिकाबाट कृषि क्षेत्रलाई अनुदान दिने भएको छ, जसमा आजको मिटिङ चाहिँ कृषि तेलहन बारीमा के के लगाइन्छ, सूर्यमुखी, सर्स्युदेखि लिएर विभिन्न औजारहरू फरम भरिनेछ अनि त्यही अनुसारको पुरा मूल्यमा हाफ किसिमको हामी कृषकले बेहोर्नु पर्नेछ। यसमा हामी मिटिङ चाहिँ हाम्रै बलम्ताको केन्द्र माझगाउँ स्थित बहिनी ग्याउनी राईको घरमा बस्दैछौँ। अब भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सम्पूर्ण भिडियोमा ल्याउनेछु। अहिले मिटिङमा भेला हुने काम भइरहेको छ। सम्पूर्ण मेरो भिडियोलाई अहिलेसम्म लाइक कमेन्ट गर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद। यदि नयाँ जोडिनु भएको छ भने गाउँघरको अवस्था स्थिति लगायत भाषा संस्कार, चाम्लिङ भाषा संस्कार सम्बन्धी भिडियो ल्याउने गर्दछु, जसमा तपाईँहरूको साथ सहयोगले लाइक कमेन्टले गर्दाखेरि हौसला बढेको छ। भिडियोहरू हेर्दै जानुहोला, अन्तिमसम्म साथ दिनुहोला भन्दै धन्यवाद दिन चाहन्छु। अनि सब्सक्राइब गर्नु हुँदाखेरि नयाँ साथीहरूले यदि कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला, विदेशबाट हेर्नुहुन्छ कि स्वदेशबाट हेर्नुहुन्छ। सब्सक्राइब भन्ने गर्नुभएपछि नजिकको बेल आइकनमा पनि क्लिक गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। मैले हालेको भिडियो अनि तपाईँले पहिलो जानकारी हुनेछ। अवश्य धन्यवाद। अब भिडियोमा नै अगाडि बढ्नेछ।
त्यहाँदेखि अब घरको कति 40जना छ भने 100 केजी माग्यो अथवा 150 केजी माग्यो होइन, मागेपछि त्यसले झम्मै आउँछ, बोरै आउँछ, 50 केजीको अब बोरा होला अथवा 25 केजीको होला, बोरै आउने
अँ, उनीहरू रौता हुँदै जाने रे नि त। त्यो भएको नानी बाबु हो भन्नुभयो
ठिकै काम बुझेँ।
त्यो खालको।
ओको सेलामा नि आइसकेर कहाँ पाराउन काहीँ पाराउन मिलेन का त्यो के गर्ने?
त्यो मान्छेको त्यो फर्केको के। अनि लिसालाई मैले भनेको भोलि 10 बजीदेखि बेलुकी घर आउनु पर
चिकुना अब
वाइमे जिम्मा लिने पैसा
मेरोमा बोलाएको कि मैले
चिको चाहिँ एउटा टिप्पणी हाम्रो
गरेन।
जाने
चाहिँ अब टिप्पणी
टिप्पणी अनुसारको
थाहा हुँदै हुन्छ
मात्रै हो।
मेसिनमा पनि टिप्पणी गर्ने, उमा पनि होइन, औजारमा पनि बाबु यो फलाना ढानाको भनिन्छ, त्यही अनुसार वितरण गरिन्छ।
जस्तो भए पनि भनेको केटाकेटीहरू छिङ्गिनु बाइक परीक्षामा ल्याउने होला, मजाले पढ्नु त जान्दैन।
अब के अरे
त्यो मेगजिट बाने मेगजन बानेनाका दसौँ छाप्यो नि।
अब तपाईँको के अरे यो कोदो झार्ने थ्रेसर मेसिन आयो भने कसले माग गरेको भनेर उसले दिन्छ होइन, दिने हो, उसको 50% पनि। अब तपाईँले अब के अरे हलो जोत्ने के अरे माग्नु भएको छ भने हलो जोत्ने मेसिन आइदियो भने यदि त्यो भयो भने तपाईँहरू पाउने हो। अनि अब कहाँ सिकेर उसले के अरे बुहारीले मागेको छ भने फुवा पाउने हो। कहाँ अब काठ काट्ने चेन्ज मेसिन आयो भने कहाँ पाउने हो। तर यो सबै मेसिन चाहिँ आउने होइन कि, एउटा 10वटा मेसिन माग गऱ्यो भने त्यही एक दुईवटा मेसिन आउने हो कि। ओभर सबैले त्यही भयो भने त बजेट त धेरै ठुलो आकार हुन्छ।
10 लाख हाम्रो विभाजन गर्दाखेरि पर्छ इमा वार्डमा 10 लाखमा मेसिनमा।
त्यो आसमेलीको मेसिन पनि छ नि त, त्यो के अरे आसमेले कतिको भऱ्यो नि त्यो पनि त्यही जोड्ने हो कि। त्यस्तै
चिकना त्यो मिनी टिलर सुसो
सिमरा 4वटा भरेको छ अरे बलन्त।
सुसो पावर त्यो व्यक्तिगत भइरहेछ।
व्यक्तिगत त्यो पनि त्यसमै गाभिने हो कि पैसा। ढालो चिलेस डाँडो हाकाएर के अरे एउटा माझ आउँदा हाकाएर
यो चिको हामी वाइमेबुङदेखि चिको फोन गर्छु काम चिकोलाई।
नभए कोदो कुट्नेमा
10 लाखको भाग पऱ्यो भने हामीले भनेको कति भयो भने 6 लाखको आउँछ। 4 लाख रुपियाँ सबै त्यहीँ काट्ने हो कि,
काट्छ। अनि त्यो कोदो कुट्ने माग गऱ्यो भने 3 लाख पर्छ भन्नुभयो होइन।
6 लाखको आउने हो। त्यो ठुलो खालको 3 लाख छ अहिले, म सानो पनि आउनु सक्छ, 1,50,000 80,000।
त्यसलाई के भन्छ? थ्रेसर भन्छ हैन?
थ्रेसर
त्यस्तै त्यस्तै किन्नुपर्छ होला कि सबैको
त्यो माग गरौँ न।
त्यो त माग गरिसक्यो।
ए ए ए
मान्छेमा नामदेखि
तर यसपालिको चाहिँ टोल बासी अब यो योजना छ नि, यो के अरे परिषद चल्छ त्यतिखेर चाहिँ यो एकदम इम्पोर्टेन्ट गर्नुपर्छ।
कसले खेप्छ
चारचोटि के अरे माग गरिसक्यो, एउटै परेको छैन।
खुवाना काम गरेको हो टोल सुधार्न गर्न खोइ
यो म टोल सुधार्नको, टोल सुधारले अहिले माग फराउनु दिन्छ कि यो कृषि मागलाई त दिँदैन।
हामी कृषि प्राविधिकलाई पनि पर्खिन्छौँ होइन त,
त्यसलाई पनि दिइराखेको छैन अवसर रकम
यो त फाल्टो माथिको योजना हो कि पालिका योजना।
मेघजन रोकाईलाई पनि पर्खिन्छौँ होइन।
5 बजे आइपुग्छ।
कृषि प्राविधिकलाई पर्खिनेछौँ, उहाँले गाइड गर्नुहुनेछ के के कस्तो पाइने कुरो, के के चाहिँ उपलब्ध हुने कुरो हामी
5 बजे भएपछि ऊ पनि पाछाडि आउँछ नि पछि पछि।
प्रतीक्षारत छौँ।
नयाँ घर पारो त हो।
ए यहाँ विधान कस्तो अर्को नियम छ, के के पाइन्छ भन्ने कुरा छ।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो चाहिँ
नागरिकता मानी।
नै नै नै
9 9 लक्ष
नै नै लछिन्छ नै लछिन्छ होइन।
बलम्ताको केन्द्रमा बोलेरो सुविधा दुई तिनवटा आइरहेछ, अहिले पनि जाने भएको छ। हेर्नुहोस्, हाम्रो उच्च माविको ठिक आम्ने सामने। म अगाडि गएर खिच्न चाहन्छु बोलेरोलाई के के सामान ल्यायो।
कता बस्नुपर्ने?
ठ्याक्क बलम्ताको केन्द्र उच्च माविको छेउमा, बलम्ताको केन्द्र मुटुमा अवस्थित छ। अहिले जाँदैछ, अहिले जाने हो यो।
ए बाजे, हुलो सम्झाइसिकन झन्डा हाटेको बाजे किला हाटेको गाटेको एकछिन ढाकी भनेको न।
अस्ति हामी घाटबाट आउँदाखेरि यही गाडी हो।
आफू मेरो
हाम्रो कुमार मगर भाइ
यहाँ बस्छ न,
हालिरहेको छु, सब्सक्राइब गर्नु होला भाइ, सब्सक्राइब।
त्यहाँदेखि उहाँ न
सम्पर्क गर्नु होला नम्बर देखाइदिनु
भयो भयो मिलाइदिन कहाँ जानु छ।
नम्बर देखाइदिनु न।
युट्युब च्यानलमा के छ
सम्पर्क यहाँ छ क्या, सम्पर्क नम्बर गर्नु होला भनेर यहाँ देखाइदिन्छ।
उलो पनि हेर्छ, आन्टी पनि, आन्टी पनि।
तिर्ला आउनु खुलम्चा आउनु जानु परेमा सम्पर्क गरिदिनु होला भनेर हालिदिनु न युट्युबमा।
कविन्द्र बाबा म गाडी र ये लुडुङ्गो बाबालाई फोन
यो मान्छेहरू जानु लाग्छ यी नानी बोकेर। हाम्रो हो दाजु।
हजुर? म यहाँ
आन्टी पनि हो।
गुरुजीले भनेअनुसार यहाँ सम्पर्क नम्बर
कहाँ नाचेको न उहाँ हेलो।
9148मा सम्पर्क गर्नुहोला। अवश्य पनि
बलम्ता आउनु जानुमा भन्नु न।
सुनिला मारसो ए ऊ सम्बे
गर्नु त।
सम्झेर चलेम्पा
अहिले जाने हो गायक?
अहिले कहाँ जाने होइन, अहिले त अब बस्नु जाने तिर्लातिर।
ए तिर्लातिर जाँदैछ अहिले। जे होस्, बलम्ताको वार्ड नम्बर 6 साबिकको भोलि जान्छ बिहानै। हाम्रो अर्को गुरुजी यहाँ हुनुहुन्छ, खड्ग बहादुर राई। यही ज्ञानी बहिनीको घरमा बस्नुहुन्छ। ज्ञानी बहिनीको घरलाई हाइलाइट गर्न चाहेँ। ज्ञानी बहिनीको पसल कपडा पसल छ अनि टेलरिङको काम गर्नुहुन्छ बहिनीले। अनि हाम्रो पहिचान, किराँतको पहिचान सम्बन्धी पाइन्छ सम्पूर्ण उहरू। किराँतको के चाहनुहुन्छ? लाछा, टौलामा, फुर्का, झुम्का सबै चिज छ। हेर्नुहोस्,
कहाँ छ मिरना?
कस्मेटिक सामानहरू पनि छन्। यस्तो किसिमको छ, हेर्नुहोस्।
बलम्ताको माझगाउँ केन्द्र स्थित सुविधाहरू म देखाउँदैछु। सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू कमेन्ट लाइक गर्नुहोला। अवश्य पनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। सब्सक्राइब गर्नुभएको छैन, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकको बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्नुहोला अनि मैले हालेका भिडियो सर्वप्रथम तपाईँलाई जानकारी हुनेछ। देखाउँछु, अवश्य राम्रो छ। यो के फुल भनिन्छ होला? यहाँ गुलाबको फुल रोज पनि यति राम्रो फुलिरहेको छ, हेर्नुहोस्।
बिउ झार्ने कुवा
जाट्ने नै माथि ट्र्याक्टरै हो कि ट्र्याक्टरै ल्याएको पाक्नु त्यो मल बोक्नेहरू
मल खुर्कानी यसो पछाडि
मकै त्यहाँ हालेर घरमा ल्याउने।
भाँचेर चाहिँ
अलिकति चाहिँ त्यसो पातलो मुख भए त्यसो
मकै चोखा पनि यसैको मकै चोखा
बनाएको होला नि त।
होइन, त्यो मकै झार्ने बिउ झार्ने आएकोले अरू त किनेको।
मकै गोड्ने चाहिँ किसानहरूलाई फाइदा पुगोस् भन्ने किसिमले कुरो बिउ बाउ चाहिँ चिसो पाइदिए कोडा मल थपिएन पेवा छुट्याएको छौँ।
सेलाइ पूजा चाम्मे त सेलाइ पूजा चाँटेन फेरि बाइसितामा।
मलमा एक मुष्ट जान्छ नि।
किन चामलिङ बस्ती भएको हुनाले हामी चामलिङै कुरा प्रायः जसो गर्छौँ।
हाम्रो आज
ल ल।
ओन
हाँस्यो कान्छी
नेटवर्कको कमी न।
होवा भान्जी
बुहारी
बबी नामपाको बुहारी गोबाटुमा
यो खानु चाहिँ त्यसरी हो।
जे सामान जे ठाउँ हेको भए
अनिवार्य इमा उमु कृषि म सूर्यमुखी नै अनिवार्य आउनु पनि पर्छ, त्यो खानु छैन।
सूर्यमुखी तोरी
हामी चाहिँ छेउ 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 रोप्नुपर्छ क्या, बारीको छेउछेउ। यहाँ सुन न, हाम्रो बारी एउटा छेउ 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 के त्यो रुमारीको गराएको छेउ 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 छेउ।
एउटै गरामा हामी त तर सूर्यमुखी दुई खालको हुन्छ क्या, एउटा फुल खालको, एउटा
5 केजी।
मेरो कति पास म थाहा छैन त, कति हुन्छ कति पस्छ।
तेल खाने खालको क्या,
आम्दानी होस् त्यहाँदेखि भनेर सरकारले बिउ बिजन
तेल खाने खालको चाहिँ कुन खालको?
खै दाजु
सूर्यमुखी रोपेर जे होस् तेल बनाउँछौँ अनि तेल किन्नु नपरोस् भन्नका खातिर, स्वावलम्बी
काँचो रास हुन्छ
होइन, हुनु पर्यो साधन।
बनौँ
अब यो
यसले त
भन्नका खातिर हामी गाउँमा उर्वर
मात्रै हुँदैन नि त, यसलाई पेल्नेहरू हुनु पर्यो नि त।
होइन, यो फलिसकेपछि
भूमि बनाउँदैछौँ।
धेरै राम्रो है गाउँमा त्यस्तो भइदिएन।
सूर्यमुखी कमाउनु जेलो, अब जेलो रोप्नु पर्ने डङ्टुमा बस्ने होला।
फिलिङ्गीहरू बनाइन्छ।
फेरि त कति दुई तिनचोटिको छ भनेपछि पठाएको पनि छैन, कसले
हाँस हाँस
कोदार मेसिनमा के?
हजुर
कोदार मेसिन
दुइटै पूजा, दुइटै खोल्नु,
कोदालो विषयमा के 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 पाइने
कुटो कोदालो
कोठो कोदालो काट्ने
ब्रस गर्नेवाला छैन।
काट्ने भन्दा पनि ऊ के अरे
सिगेचर, मिनी टिलर,
मिलेतिर त अब हामीलाई पुग्दैन भनेर त फेरि मागेर गइहाल्छ नि त।
हाते मेसिन
सबैले त्यो एउटा आयो भने त अब
भन्नु न अप्सन कान्छा नवीन।
जे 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 ट्रेको हो त्यो भालेको चाहिँ लुरा लुरा किन पाका नि हो हुन्छ नि
आउ
सूर्यमुखीलाई कोदालो चाहिन्छ।
हो।
सोमिना खाना सोमुम्छा
भाडुलु पुलिस मम्छा
खामु कानु जे।
नाम के हो?
तपाईँको नाम के हो बाबु?
जेठा भन त, चक्लेट दिन्छ बाजेले। लु भन, म चक्लेट दिन्छु। के हो नाम भन न। डालो आटी भिजाउनुको सरफ मुइट्यासे
अनि त्यो जहिले त तपाईँको चाहिँ टुई भिजाउने अनि घरि बसे भोगाउने, अनि अहिले सर आएपछि कुरा गर्नु परेन के के दिन्छ भनेर।
खोइ अब कति बेला 5 बजे आउँछ त्यहाँ
के टाँगो यहाँ
मिटिङ भएको छैन कुनै, सुरु नै भएको छैन। हामी यहाँ के के हुँदैछ भनेर।
मैले त मिल माग्नु हुँदैन भन्नुहुन्छ।
भरिसक्यो, सक्यो।
दुईटा
कि त एकछिनमा भने भए हुन्थ्यो नि, 1 बजेदेखि आज मैले बसेको न तिम्रो।
कोदो पिस्ने त भन्दा पनि
होइन, कोदो कोर पिस्ने होइन, कोदो झार्ने के थ्रेसर त्यो दियो भने त हुन्थ्यो।
हुन्छ त नि जाट्नेहरूमा त
मिल पनि माग्नुपर्छ क्या हामीलाई त, तेल पेल्ने मिलै चाहिएको छ।
सबै फल आउँछ।
लुङ्गीहरूले चाहिँ बनाइन्छ होइन। त्यसको त मेरो दुईचोटिको छ,
बेसीतिर कति झुसेहरू छर्छ होइन, अनि
हाम्रोमा मेरै छ दुईचोटिको, अरू कतिको नसरेको पनि झन्डै
अस्ति गाईघर लग्यो नि झुसे त उहरूले त्यहाँ पूजामा, उकिलो पूजामा छ सिलसिम्बा पुसी अनि सन्दीपेनमा छ।
मम्मीको खोइ गाडी गाडी आयो, गाडी गाडी आयो।
मिटिङ बस्ने काम भइरहेको छ।
हाम्रो कृषि प्राविधिक मेघजन रोकाए छुट्टी 5 बजेपछि मात्र आउने भएको छ। खेती किसानी भएको हुनाले आफ्नो आफ्नो काममा व्यस्त छौँ। अब म पनि लाग्दैछु। विशेष मेरो पनि काम भएको हुनाले अन्तिमसम्म बस्न सकिनँ। अहिलेसम्म यो भिडियोलाई हेरेर साथ दिनु भएकोमा सबैलाई धन्यवाद। नमस्कार। फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, bye bye. Okay, see you again. Try. Captain Parshuram मार्गमा प्रवेश गर्नुभएकोमा यहाँलाई हार्दिक स्वागत छ। Captain Parshuram Rai country road welcome you. Limchung rural municipality, Balamta 4, Limchung गाउँपालिका, बलम्ता 4, उदयपुर। क्याप्टेन परशुराम ग्रामीण सडक क्याप्टेनको नाममा यो सडकको नाम बनेको छ। बलम्ताको केन्द्र माझगाउँ स्थित रस्ती बस्तीहरू हेर्नुहोस्। यता उत्तर मावि छ। धन्यवाद, नमस्कार, bye bye. Thanks for watching video. Subscribe me, like, comment, share and icon click. Don't forget, please. See you.